हामीले चाहिँ यो गाडीलाई हात्तीवनको उकालो उकालिसकेका छौँ, तिनजना आएका थियौँ र गाडी सानो भए तापनि यसमा मोटर ठुलो दिएको कारणले गर्दाखेरि चाहिँ सजिलो नै भएको छ। So this is Leapmotor T03,
जुन नेपालमा भर्खर मात्र लन्च भएको नयाँ बिजुली गाडी हो, that comes under 29 lakhs.
र it's a compact car, हेर्न सक्नुहुन्छ साइजमा त्यति ठुलो चाहिँ छैन तर यसमा पावर मजाले छ, 70 किलोवाटको मोटरको साथमा आउँछ।
र यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 37.3 किलोवाट आवरको ब्याट्री रहेको छ।
र आजको यस भिडियोमा हामी यो गाडीको exterior, interior, performance, motor, battery सबै कुरा जान्नेछौँ। So let's get started. अगाडि हेर्न सक्नुहुन्छ चार्जिङ पोर्ट चाहिँ यहाँ ठ्याक्क लोगो यहाँ छ र यहाँ चाहिँ प्रोजेक्टर एलइडी हेडल्याम्प यहाँ दिएको छ। This is DRL र यहाँ चाहिँ एयर भेन्ट्स दिएको छ। यहाँबाट हावा गइसके पछाडि चाहिँ ब्याट्रीलाई एकदमै चिसो बनाउनको लागि, कुलिङको लागि चाहिँ यो दिएको हो। यहाँ चाहिँ आडासको लागि चाहिँ यहाँ सेन्सर दिएको छ र यतापट्टि देख्न सक्नुहुन्छ मिरर भयो र अलवे चाहिँ एकदमै राम्रो दिएको छ है। र टायर सेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ 165/65 R 15 इन्चको विल्स दिएको छ। र व्हिल बेसको कुरा गर्नुभयो भने खास व्हिल बेस भनेको चाहिँ यो सेक्सनदेखि यहाँ पछाडिको यो सेक्सनलाई चाहिँ व्हिल बेस भनिन्छ र यो चाहिँ 2400 मिलिमिटर 2.4 मिटरको चाहिँ व्हिल बेस रहेको छ। र यही कारणले गर्दाखेरि पनि दो यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 मिलिमिटरको दिएको छ। त्यो व्हिल बेस सानो भएको कारणले गर्दाखेरि चाहिँ अफ्रोड ठाउँमा होइन, अफरोड थोरै केही गइयो भने पनि यो ब्याट्री चाहिँ भुइँमा ठोक्किन सक्ने चान्स चाहिँ कम हुन्छ है। Talking about the door and window, power window नै दिएको छ अनि त्यस पछाडि वान ट्यापमै अप एन्ड डाउन गर्न मिल्छ, सो that प्यासेन्जरलाई पनि सजिलो होस् भनेर चाहिँ दिएको हो, which is nice. र अब चाहिँ पछाडि हेरौँ है त। र ब्याक प्रोफाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अब यहाँ धुलो छ, एकदमै धुलो छ, हामी धुलोबाट आएको होइन, एलइडी नै पाउनुहुनेछ ब्याकलाइट। त्यस पछाडि चाहिँ लिप मोटरको ब्याजिङ यहाँ रहेको छ भने मोडल T03 चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यहाँ प्रेस गरिसके पछाडि बुट ओपन गर्नको लागि चाहिँ एकचोटि म्यानुअल प्रेस गर्नुपर्छ, त्यस पछाडि चाहिँ हाइड्रोलिकले आफै काम गर्छ है। त्यो अटोमेटिक सट्ट आफै खोलिने चाहिँ हुँदैन, तर एकचोटि थोरै केही प्रेसर गर्नुपर्छ। र टकिङ अबाउट बुट स्पेसेसको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 210 लिटरको बुट स्पेस दिएको छ। सानोतिनो लगेज र सामानहरूको राख्नको लागि चाहिँ हुन्छ, बट ठुलो लगेज होइन, बिग बिग ब्यागहरू राख्नुहुन्छ भने चाहिँ अलि मिल्दैन है। यसमा तपाईँले यो पछाडिको यो सिटलाई चाहिँ अगाडि फोल्ड गर्न चाहिँ मिल्छ इफ ठुलै सामान राख्न खोज्नु भएको छ भने। तर चारजना नै बस्नुभएको छ र सामान पनि धेरै राख्न चाहनुहुन्छ भने चाहिँ त्यो केसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। अब गरौँ मेन कुरा, गाडीले रेन्ज कतिको दिन्छ भनेर। यदि तपाईँले गाडीलाई इकोनोमिक मोडमा चलाउनुहुन्छ, अर्बन राइड, सिटी राइड मात्र गरिरहनु भएको छ भने त्यो केसमा 395 किलोमिटरको WLTP range भन्नुभएको छ, तर रियल लाइफमा 350सम्म चाहिँ पाइन्छ है। तर यही गाडीलाई तपाईँले स्पोर्ट मोडमा चलाउनुहुन्छ, एसी अन नै छ, चार चारजना बस्नुहुन्छ र रफ राइड गरिरहनु भएको छ भने त्यो 200 पनि नदिन सक्छ। त्यो चाहिँ जुनसुकै गाडीको केसमा पनि हुनसक्छ है। फेरि 600 किलोमिटरको रेन्ज दिन्छ भनेको गाडीले पनि 200 नदिन पनि सक्छ, 300 नदिन पनि सक्छ। So it completely depends on how you ride र तपाईँले कहाँ चलाइरहनु भएको छ, कसरी चलाइरहनु भएको छ भनेर। सो इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँ दुईवटा डिस्प्ले पाउनुहुनेछ। अगाडिको यो डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ it's completely about driving, drive गर्दाखेरिको र डोरहरू लगाइएको छ कि छैन र केही वार्निङहरू दिनु पऱ्यो भने चाहिँ यहाँ हुन्छ। अनि त्यस पछाडि चाहिँ भेहिकल सम्बन्धी अरू कन्ट्रोल होइन, सिस्टम सम्बन्धी कन्ट्रोल, म्युजिक, एसीको लागि चाहिँ यहाँ भयो। नर्मल अरू गाडीमा जे हुन्छ त्यही नै छ। र यसको मिरर कन्ट्रोल पनि यहीँ दिएको छ। तपाईँले मिररलाई एडजस्ट गर्नु परेको केसमा चाहिँ लेफ्टको गर्ने कि राइटको गर्ने त्यो चुज गरेर अब आफूलाई तल माथि लेफ्ट राइट के गर्न मनपर्छ त्यो तपाईँले यहीँबाट युज गर्न सक्नुहुनेछ। प्लस तपाईँलाई यहाँ सनरुफ पनि दिएको छ है। माथिपट्टिको कुरा गर्नु पर्दाखेरि रिडिङ लाइट यहाँ भयो, एकचोटि यहाँ ट्याप गरिसके पछाडि चाहिँ रिडिङ लाइटले पनि काम गर्छ। र सनरुफको कुरा गर्नु पर्दाखेरि चाहिँ वान टचले नै काम गर्छ। अहिले चाहिँ सनरुफ होइन, सनसेडको कुरा गर्नु पर्दाखेरि चाहिँ यो काम गर्छ। सनरुफ त अब यो ग्लासले नै कभर छ, यसलाई चाहिँ हटाउनु मिल्दैन, तर सेडलाई हटाउनु परेको केसमा वान ट्यापले नै काम गर्छ र खोल्नको लागि पनि वान ट्याप नै भयो। जस यस्तो कम्प्याक्ट गाडीमा पनि सनसेड दिएको छ, टक्क माथिपट्टिको भ्युज हेर्न मिल्छ भने चाहिँ यो चाहिँ एकदमै गुड पोइन्ट हो है। र गाडी चलाउँदाखेरि चाहिँ लिभर चाहिँ यहाँ दिएको छ है, ड्राइभमा राख्ने, न्युट्रल, रिभर्स, पार्क के गर्ने भनेर चाहिँ लिभर यतापट्टि छ राइट साइडतिर भने, लाइट र त्यस पछाडि वाइपरको चाहिँ लिभर चाहिँ यतापट्टि दिएको छ लेफ्ट सेक्सनमा। र सेन्ट्रल स्क्रिनको कुरा गर्नुपर्दाखेरि चाहिँ this is home होइन, तपाईँले म्युजिक प्ले गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने चाहिँ यहाँ भयो, म्युजिकबाट डिरेक्ट फोनबाट युज गर्न सकियो, ब्लुटुथ म्युजिक, रेडियो र युएसबी पनि युज गर्न मिल्यो। एप्पल कारप्ले र एन्ड्रोइड अटो चाहिँ यसमा छैन। र तपाईँलाई भेहिकल सम्बन्धी केही कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ सबै यहीँ हुन्छ है।
यहाँ तपाईँले भेहिकल कन्ट्रोल र सिस्टम सेटिङ भनेर पाउनुहुनेछ। स्टार्टिङ फ्रम ट्रिप, आजको हाम्रो ट्रिपको बारेमा कुरा गर्नु पऱ्यो भने यो भनेको चाहिँ करेन्ट माइलेज हो। अहिले हामीले बिचमा पनि टाइम टु टाइम यो गाडी सार्नु पर्दाखेरि चाहिँ युज गरेका छौँ होइन। गाडी यताउता सार्दाखेरि चाहिँ युज भएको, त्यही भएर चाहिँ 0.5 आवर भनेर चाहिँ यहाँ देखाएको छ। डिस्टेन्स भनेको एकदमै कम ट्राभल गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ देखाएको छैन। र लास्ट चार्ज भनेको चाहिँ लास्ट पटक यो गाडीलाई जब चार्ज गरिएको थियो भनेको बिहान एकचोटि गर्नुभएको थियो वहीँ लिपमै। त्यस पछाडि हामीले गाडी लिएर हिँडिसके पछाडि चाहिँ 19.9 किलोमिटर ट्राभल गरेका छौँ, जहाँ चाहिँ एनर्जी कन्ज्युम्सन 5.9 किलोवाट आवरको भएको छ। र टोटल 100 किलोमिटर नै यसरी चलाउने हो भने चाहिँ 100 किलोमिटर ट्राभल गर्दाखेरि चाहिँ 25 किलोवाट आवरको कन्जम्सन हुन्छ भनेर चाहिँ यसको एभरेज एनर्जी कन्जम्सन आएको छ है। तर टोटल अब हिँड्दैन, किनकि हामी उकालो उक्लिएको भएर चाहिँ यति धेरै भएको हो। अब ओह्रालो झर्दाखेरि चाहिँ त्यही हिसाबले रिजेनेरेसन हुन्छ र हामीले अर्बन राइड, सिटी राइड गर्दाखेरि चाहिँ राम्रो बाटोमा हिँड्यौँ भने यो 100 किलोमिटरमा चाहिँ लगभग 8 kilowatt hour, 10 kilowatt hour, 12 kilowatt आवरसम्मको लो एनर्जी कन्जम्सन पनि हुन्छ। तर हामी अहिले तिन तिनजना, त्यो पनि फुल टाइम एसी अन गरेर म्युजिक लगाएर अनि यत्रो उकालो उक्लिँदाखेरि चाहिँ 25 किलोवाट our आएको हो। नहुने हो भने यो गाडी चाहिँ एकदमै इकोनोमिकल कार हो है। यहाँ देख्न सक्नुहुन्छ यो जुन बटन रहेको छ, यो बटनले चाहिँ खास के काम गर्ने भनेर चाहिँ तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। अब one key vehicle loading, one key window lowering, one key air conditioning के गर्ने त यसले, त्यो तपाईँले चुज गर्न पाउनुभयो। अहिले चाहिँ यो जुन थियो त्यो डिफल्टमै राखिदिउँ। त्यस पछाडि यहाँ हेल्थको कुरा छ। यो भनेको चाहिँ टायर प्रेसर मोनिटरिङ सिस्टम, हरेक चक्कामा चाहिँ कति प्रेसर छ भनेर चाहिँ यहाँबाट हेर्न मिल्यो, हेल्थ कन्डिसन टायरको चाहिँ हेर्न मिल्यो। त्यस पछाडि चार्ज सेटिङ्स, आफूले चाहिँ कतिको लिमिट राख्ने होइन, त्यो चाहिँ तपाईँले यहाँबाट स्लाइड गरेर चुज गर्न पाउनु भयो। सनसेटलाई कतिको ओपन गर्ने त, अब जस्तै 100मा राख्यौँ भने चाहिँ पुरै खुल्छ होइन, अनि त्यस पछाडि लगभग हामीले 50मा राख्यौँ भने आधामा मात्र खुल्छ कि। सो सनसेटको सेटिङ पनि तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। जस्तै कि अहिले मैले मानौँ 90मा राखेँ भने कति खुल्दो रहेछ हेरौँ है त। ड्राइभिङ सेटिङ्स, यो भनेको चाहिँ मेन कुरा हो। टोटल 3वटा ड्राइभ मोडमा आएको छ, स्ट्यान्डर्ड, स्पोर्ट र इको। मैले सुरुमा चलाउँदाखेरि चाहिँ इको मोडमा चलाएको थिएँ र 1 किलोमिटर हिँडिसके पछाडि चाहिँ हामी स्पोर्ट मोडमै सिफ्ट गरेका थियौँ र यसमै बढी मजा आइरहेको थियो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ड्राइभिङ मोड बाहेक पनि अर्को यहाँ स्टेरिङ मोड भनेर आएको छ। यसमा कम्फर्ट, स्ट्यान्डर्ड र स्पोर्ट छ। जस्तै कम्फर्टमा भयो हुने हो भने यो एकदमै सजिलो भएको छ यो कम्फर्टमा होइन। त्यसरी नै अब मैले स्ट्यान्डर्डमा लगेँ, अलिकति गाह्रो भएको छ है मोडाउनको लागि। जब मैले स्पोर्ट मोडमा लग्छु तब यो ह्यान्डल मोडाउन झनै बढी गाह्रो हुन्छ क्या। त्यो स्पोर्टी फिलिङ दिनको लागि चाहिँ ह्यान्डल अलि गाह्रो भइदिन्छ, तर नर्मल हामी गर्नको लागि चाहिँ सजिलो हुन्छ क्या कम्फर्टमा लगाइसके पछाडि। सो तपाईँले स्टेरिङको मोड पनि चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि ड्राइभिङ असिस्टमा यहाँ आउनुभयो भने चाहिँ धेरै तपाईँले फिचर्स पाउनुहुनेछ, धेरै सेटिङलाई अन अफ गर्न मिल्छ। जस्तै कि अटो इमर्जेन्सी ब्रेकिङ अहिले अन रहेको छ, blind spot detection, door open warning, त्यसरी नै थुप्रै अरू lane keeping assist, lane departure warning, धेरै फिचर्सहरू चाहिँ यहाँ अन रहेको छ। र हामीले ड्राइभिङ असिस्टलाई चाहिँ अघि चाहिँ अफ गरेका थियौँ। जस्तै ओभर स्पिड वार्निङ भनेको 20 किलोमिटरभन्दा बढी गयो भने पनि आवाज आउने भएको थियो कि कुनै कुनै ठाउँमा 20 किलोमिटरभन्दा बढी नजानु भनेको ठाउँमा चाहिँ गयौँ, स्पिडमा बढी गयौँ भने चाहिँ त्यहाँ साउन्ड आएको थियो। त्यो केसमा चाहिँ हामीले यसलाई अफ गर्न मिल्यो इफ तपाईँलाई झिझो लाग्छ भने। ड्राइभरको स्टेट थाहा पाउनको लागि चाहिँ यहाँ क्यामेरा र यहाँ सेन्सर दिएको छ। इफ अब जस्तै अघि चाहिँ के भइरहेको थियो भन्दाखेरि अब चस्मा लगाएर चलाइरहेको छ भने त्यो बेलामा आँखा डिटेक्ट गर्न नसकेर आँखा चिम्लिएको छ, हेरिरहेको छ, यताउता साइडमा कतै हेरिरहेको छ कि भनेर चाहिँ यहाँ क्यामेरा छ होइन। र if driver चाहिँ बाटोमा फोकस छैन भने यहाँ वार्निङ आउँछ कि अगाडि यो डासमा चाहिँ वार्निङ आउँछ। तपाईँले सेन्टरमा हेर्नुहुन्छ भने यहाँ एउटा कप होल्डर दिएको छ, एउटा कप राख्नको लागि। त्यस पछाडि फोन होल्डर पनि रहेको छ, यहाँ चाहिँ फोन अट्छ होइन। अहिलेको लागि चाहिँ हामीले की राखेका छौँ। त्यस पछाडि 12 भोल्टको चार्जिङ पोइन्ट यहाँ रहेको छ भने टाइप ए चार्जिङ पोर्ट चाहिँ दुईवटा यहाँ दिएको छ। टाइप सी दिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होला। र खासै धेरै कुराहरू, खासै यहाँ हेभी कुराहरू राख्न मिल्ने स्टोरेज बक्स त्यस्तो चाहिँ छैन, सानो गाडी भएको कारणले गर्दाखेरि। इलेक्ट्रोनिक पार्किङ ब्रेक चाहिँ पाउनुहुन्छ र सानोतिनो कुराहरू चस्माहरू राख्नको लागि चाहिँ ठाउँ यहाँ छ। ठुलो स्पेस, ठुलो स्टोरेज बक्सहरू त्यसरी चाहिँ पाउनुहुन्न। र अर्को कुरा मिसिङ छ यहाँबाट चाहिँ आर्म रेस्ट मिसिङ छ है, त्यो चाहिँ दिएको भए हुन्थ्यो बट it's missing, अब छैन त छैन, के गर्ने है। अब फ्रन्ट रो चाहिँ सकाइयो, सेकेन्ड रोमा आएर अथवा रियर प्यासेन्जर सिटमा आएर हेर्दाखेरि यदि चारजना अडल्ट अलिक ठुल्ठुलै मान्छे ट्राभल गरिरहेको छौँ भने त्यो बेलामा चाहिँ स्पेस कस्तो हुन्छ त, यहाँ देख्न सक्नुहुन्छ लेग रुम चाहिँ दिएको छ होइन। अब मेरो अगाडि चाहिँ मैले अलिक कम्फर्टेबली बसौँ भन्ने हो भने खुट्टा चाहिँ मैले यो सिटको मुनि चाहिँ राख्नुपर्ने हुन्छ होइन, नहुने हो भने सिटी राइडमा चाहिँ यत्तिकै आनन्दले बस्न पनि सकिन्छ। र हेडरुमको कुरा गर्नुपर्दाखेरि चाहिँ स्पेस माथि मजाले छ।
र सिटिङ कम्फर्ट चाहिँ ठिक छ, बट यहाँ थाई सपोर्ट नभएको कारणले गर्दाखेरि, किनकि ठुलो गाडी रिभ्यू गर्दाखेरि चाहिँ धेरैमा आइसकेको छ, थाई सपोर्ट चाहिँ यहाँ खासै छैन। नहुने हो भने सिटिङ कम्फर्टको हिसाबले चाहिँ गाडी ठिक नै छ है। एयरब्यागको कुरा गर्नुपर्दाखेरि चाहिँ गाडीमा टोटल 6वटा एयरब्याग छ, अगाडि दुईवटा, त्यस पछाडि कर्टन एयरब्याग चाहिँ दुईतिर रहेको छ दुई साइडमा, त्यस पछाडि साइड एयरब्याग पनि रहेको छ है। यहाँ टोटल जो 6वटा छ। यसको सिटको कुरा गर्नुपर्दाखेरि इफ दुईजना बसेको छौँ भने चाहिँ हेडरेस्ट छ होइन। इफ अब मजाले अटेर नै अब तिनजना बसौँ, सानो केही बच्चा छ भने उसको लागि पनि स्पेस चाहिँ यहाँ हुन्छ। बट तपाईँ दुईजना बस्नुभएको छ र आर्म रेस्ट खोज्नुहुन्छ भने त्यो चाहिँ छैन है, that is missing.
गाडी कम्प्याक्ट कार र स्पेसल्ली अर्बन र सिटी राइडको लागि बनाइए तापनि हामीले चाहिँ केही ट्राई गरौँ भनेर हात्तीवनको यो उकालो उकालेका थियौँ। यो गाडीलाई अफ रोडको लागि चाहिँ बिल्कुल बनाइएको होइन। र यदि तपाईँ अर्बन राइड सिटी राइड गर्न चाहनुहुन्छ भने मैले फेरि पनि भन्दैछु, एकदमै इकोनोमिकल कार हो, तपाईँले रेन्ज राम्रो पाउनुहुनेछ, तपाईँको कन्जम्सन एकदमै लो हुनेछ। सो आफ्नो परिवारको लागि घरमा ठिक्कको गाडी चाहियो, धेरै महँगो पनि नपर्ने, मोटर पावर राम्रो भएको, राम्रो रेन्ज दिने खालको त्यस्तो कुनै गाडी खोजिरहनु भएको छ भने यो तपाईँको लागि चाहिँ आइडियल चोइस हुनसक्छ। र गाडीलाई तपाईँले आफैले फिल गर्न चाहनुहुन्छ, आफैले हेर्न चाहनुहुन्छ, यसलाई टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने डिटेल्स मैले स्क्रिनमा दिएको छु। तपाईँले आफ्नो नजिकै रहेको लिप मोटरको सोरुम भिजिट पनि गर्न सक्नुहुनेछ वा डिरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुनेछ। हस् त, धन्यवाद।